मा एउटा राजा, एउटा राजा, अब गाउँको पछि एउटा राजा थियो अरे। उसको गाउँमा जो आउँछ मान्द्रो बस्या छ अरे ठुलो मधु भन्ने राक्षसले। अनिखेर उसको गाउँमा जो आउँछ त्यो मान्द्रामा टेकेर आउँछ, मान्द्रो फरक्क फर्काएर बेच्दै लगेर समुद्रमा ओह्राइदिने। त्यसो गर्दा अरे मधु भन्ने राक्षसले, एहे यसले त सबैको मारिसक्यो त, अब कतिको के गर्छ त, यसलाई त के गर्ने अब भनेर भगवान् आफै यसो गएर राक्षसले मान्द्राको छेउमा टक्क टेकेर राख्दाखेरि मरे काटे मान्द्रो उठ्दैन, अनेक गर्छ उठ्दैन, अनेक गर्छ उठ्दैन। उताबाट मान्द्रो बेर्न खाँदाखेरि मान्द्रो उठेन। फेरि यता आएर अनि यताबाट तान्न थाल्यो। यताबाट तान्दाखेरि खरर उसले तान्यो, उसले यहाँ बसेर उसले तान्यो र बेनिँदै यहाँ आइदिएपछि च्याप्प समातेर मान्द्रो समातेर लप्प खरा हालिदिएछन् रे सुटो समुद्रमा। मऱ्यो भने त सिद्धिएन, त्यहाँ को राजा हुन्छ। अनि सबले प्रभुको नाम जपिरहे। उसलाई चाहिँ अनिखेर कृष्णलाई चाहिँ के भनेको थियो भने मधुसूदन नाम, उसको नाम मधुसूदन। मैले त्यो भेटेर भने अनि मलाई असाध्यै राम्रो लाग्यो। सबैजना छन्, ए यो सानो नातिको नाम त मधुसूदन भन्नु भयो भने मैले हुन्छ देउताको नाम रहेछ राजा हुन्छ भने तिनैजनाले चुप लाएर बसेँ। स्कुलमा हाल्ने बेला त 4 वर्षमा भयो। अनि 4 वर्षमा स्कुलमा हाल्ने बेलामा अनिखेर उसको आमालाई त मैले राखेको नाम वाक वाक आज भएन, मधुसूदन भन्नु भनेको थियो। त्यो नभएर अनिखेर त्यहाँबाट उनले अनेक राजकुमारी भन्न मलाई सुनाउँछिन् कहिले, कहिले के भन्छन् कहिले, कहिले के भन्छन् कहिले, होस् त्यो छाड आउने नाम त केलाई राख्नु त अब होस्। मैले अनेक खण्ड भन्दा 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 पनि भएन। अनिखेर त्यहाँबाट पछि भएपछि अनिखेर ल र भर्ना गर्दाखेरि उनलाई झट्ट मनमा आज कति राम्रो नाम भने मङ्गेश, मधुसूदन राम्रो भएन, मङ्गेश असाध्यै राम्रो भयो। र राखेँ। म लडाइँ गर्दैछु, म जाने भए, म जान सक्ने भए कान्छो नाति लिएर गएर म नाम फेरेर आउने थिएँ, म जान सक्ने होइन, केही गर्न सकिनँ। उनीहरूले नाम गर्दाखेरि अनिखेरि फेरि अर्को स्कुलमा राख्ने अहिले भोर मङ्गेश राम्रो, मङ्गेशै राम्रो।